कैलाली क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा निर्वाचित राष्ट्रिय जनता पार्टी नेपालका सांसद रेशमलाल चौधरीलाई सपथ खुवाउन दवाव दिन सुरु गरिएको छ। टिकापुर घटनाका राजबन्दी पीडित परिवार सङ्घले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सांसद चौधरीलाई सपथ खुवाउन तत्काल व्यवस्था गर्न सरकारलाई दवाव दिएको हो। त्यसैगरी टिकापुर घटनामा आरोपी तथा झुट्टा मुद्दा लगाइएका 26 जना राजबन्दीहरूलाई क्षतिपूर्ति सहित तत्काल रिहाई गर्न पनि माग गरिएको छ। टिकापुर घटनालाई एउटा विशुद्ध राजनीतिक घटनाको रूपमा सम्बोधन गर्न पनि सरकारसँग माग गरिएको सङ्घका धनकुमार चौधरीले बताउनुभयो।
अत्याधिक मत प्राप्त कैलाली क्षेत्र नम्बर 1 का माननीय श्री रेशमलाल चौधरीज्यूलाई तत्काल सांसदको प्रमाणपत्र एवं सपथ खुवाउने व्यवस्था गरियोस्। टिकापुर घटनामा आरोपी तथा झुट्टा मुद्दा लगाइएका 26 जना राजबन्दीहरूलाई क्षतिपूर्तिसहित तत्काल रिहाई गरियोस्। भदौ 8 गते थारूहरूको घर व्यवसाय तोडफोड आगजनी गर्ने अपराधीहरूलाई राज्यले तत्काल कारवाही गरियोस्। थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले उत्थान गरेका पहिचानहरूको मुद्दा र पहिचानसहितको अधिकार सम्पन्न सीमाङ्कन कायम गरियोस्।
सङ्घले टिकापुर घटनाको सिलसिलामा पक्राउ परी बाल सुधार गृह पोखरामा राखिएका नाबालकहरू श्रवण चौधरी र करण चौधरीलाई तत्काल धनगढी बाल सुधार गृहमा सार्न पनि सरकारसँग माग गरेको छ। 2072 साल भदौ 7 गते 8 जना सुरक्षाकर्मीको ज्यान जाने गरी भएको टिकापुर घटनामा मुख्य योजनाकार सांसद चौधरीलाई कारागारमा राखेर आवश्यक कारबाही प्रक्रिया अघि बढाइएको छ। राष्ट्रिय जनता पार्टी नेपालले पनि आफ्ना सांसद चौधरीलाई तत्काल सपथ खुवाउने व्यवस्था गर्न सरकारलाई पटक पटक दबाव दिँदै आएको छ।